ल है, अहिले हामी चाहिँ यो डाँडो चाहिँ यसलाई उदयपुर भनिन्छ, यसलाई भोजपुर, यो सुनसरी हो होइन। हामी चाहिँ इटरीबाट चतरा हुँदै बराक क्षेत्रबाट उता त्रिवेणी धाम गइरहेको छौँ। अगाडि पनि बाइक छ, यता हामी यस्तो छ।
बाटो यस्तो छ हजुर, हेर्नुहोस् हामीहरू हिँडिरहेका छौँ निरन्तर रूपमा। पहिरो गइरहेको छ, अगाडि स्काभेटर उभिरहेको छ, मुनि पुल बनिरहेको छ, माथि एउटा पहिरो खसेर यस्तो अवस्था छ बाटो। यो चाहिँ साउन भदौको महिना अलिक बर्सातको समय हुँदाखेरि बाटो अप्ठ्यारो हुन्छ यहाँको। र अफरोड कुदाउन जान्ने मान्छेलाई पनि भन्दा 125 सिसीको बाइक पनि लिएर आउन सकिन्छ, त्यस्तो उकालो बाटो पर्दैन। र हाम्रो यात्रा भनेको आज हामी तम्मर सङ्गमदेखि लिएर परतिर अरुण तम्मर चाहिँ जहाँ गएर सप्तकोशी जहाँबाट सुरु हुन्छ त्यहाँसम्म पुग्ने पक्षमा छौँ। हाम्रो गाडीको यात्रा भनेको हाम्रो बरा क्षेत्रसम्म हुन्छ र बरा क्षेत्रको कोकावारीसम्म बाइकमा गएर हामी त्यहाँबाट पैदल यात्रा गर्नेछौँ। र बाटो एकदम बिग्रेर अगाडिबाट स्काभेटरहरू पनि आइरहेका छन्। त्यो चाहिँ सायद पहिरो अगाडिपट्टि गएर पन्सार आएको हुनुपर्छ। अस्तिको दिन बेलुका पानी परेको थियो र यहाँ पहिरो गइरहेका छन् बाटो। यो चाहिँ पहिले पिच भएको बाटो हो यो, अहिले चाहिँ पिचलाई पनि पिच भएको थियो के जस्तो बनाइदिएको छ बाटो। र उँधोपट्टि कोशी नदी देख्न सक्नुहुन्छ, यदि हाम्रो क्यामेराम्यानले खिच्न सक्नु भने देख्न सक्नुहुन्छ, खिच्न सक्नु भएन भने देख्न सकिँदैन।
रमणीय दृश्यहरू देख्नुहुन्छ।
अगाडिपट्टि बोर्ड हेर्नु होला, सावधान पहिरो क्षेत्र भनेर लेख्नु भएको छ। ठिक छ, हामी सावधान भएर जाँदैछौँ। एकदम बाटो राम्रै छ अफरोडको लागि, त्यति खराब पनि छैन र सजिलो पनि छैन। एक हप्ता अगाडि हामी आउँदाखेरि यो बाटो एकदम घिलाम्मे थियो, आज अलिक सुकेछ पनि।
भनेपछि यहाँनिर चाहिँ पहिरो गएको रहेछ अस्ति होइन, धुपसुप बत्ती बालेर गर्नुभएको थियो नि, त्यो रहेछ।
यहाँ गएको थियो, अलिक तलतिर पनि गएको थियो अलिक जहाँबाट। हजुर, हामी गुप्त बराहको नजिकै आइपुगिसकेका छौँ।
हामी चाहिँ अहिले यो बराह क्षेत्र अन्तर्गत यहाँ अलिअलि दर्शन गरेर कोकाकोशी सङ्गमबाट यसरी झोलुङ्गे पुलबाट टक्क पैदल यात्रा गर्दैछौँ। हजुरहरूले पनि हेर्न सक्नुहुनेछ पैदल यात्राको आनन्द। सबैजना छौँ हामी। हेलो, यता फोटो सुटिङ पनि हुँदैछ। यस्तो आनन्दले कल कल बगेकी कोकाजी।
खोलाबाट, हाँडी खोलाबाट हाम्रो यात्रा अगाडि बढ्दैछ। ल सरोज गुरु अगाडि हुनुहुन्छ, ल आउनुहोस्। ल पुष्प गुरु हुँदै हुनुहुन्छ अगाडि, नवराज गुरु अगाडि, दिनेश गुरु हुनुहुन्छ, भुलेत्रो खाँदै आउँदै हुनुहुन्छ।
सबभन्दा जान्ने चाहिँ मै रहेछु है।
हाम्रो यहाँ कृष्ण सुवेदी गुरु हुनुहुन्छ। ल बाटो यही अप्ठ्यारो, अलिक पर यस्तै अप्ठ्यारो एक ठाउँ आउँछ, त्यहाँबाट अरू अप्ठ्यारो छैन।
हरि हरि।
यो हामी अक्करको भिर, अक्करको भिरको यो ढुङ्गो, यहाँसम्म ढुङ्गो, यो जति यो सबै लाइनका अप्ठ्यारो भिरलाई अक्करको भिर भन्दो रहेछ क्या, जति पनि अप्ठ्यारो छन्।
ए अक्करको भिर यिनीहरूलाई चाहिँ
अप्ठ्यारो भनेको साह्रै अजङ्गको अप्ठ्यारो भिरको नाम अक्कर। अझै अब यो चाहिँ त्यसकै खण्डमा पर्छ, अलिक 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 अप्ठ्यारो पर छ होइन, र यो पनि अप्ठ्यारै हो।
ठाउँ पो छ कि नामै।
यति चाहिँ हो
यहाँ छ, यहाँ गतिलो ए बच्छ नि त यो।
ढुङ्गा काटेर बनाइएको छ यो। यहाँसम्म ढुङ्गो छ, यति चाहिँ सबै मान्छेले खुर्केर मान्छे हिँड्ने मिल्ने बाटो बनाएको हो यो। र एकदम अप्ठ्यारो बाटो, यहाँबाट उँधो गइयो भने सिधै कोशीमा जय सीताराम हुन्छ। ल हामी चाहिँ यो अक्करको भिर कटेर त्रिवेणीतर्फ हिँडेको, यहाँनिर बाटो अप्ठ्यारो भएर हाम्रा 5जना साथीहरू फस्नुभयो। म चाहिँ यता निस्केर आएँ, यहाँ बाटो साह्रै सानो छ, एकदम डरमर्दो तरिकाले निस्केर आइयो, अप्ठ्यारो अप्ठ्यारो छ। गुरु एकछिन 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 एकछिन, जुत्ता अप्ठ्यारो हुन्छ भने जुत्ता खोलेर आउनु है, खाली खुट्टा आउनु बरु चिप्लिँदैन, जुत्ताले चिप्ल्याउँछ है। एकदम होस गरेर आउनु होला, एकदम अप्ठ्यारो बाटो छ। लड्दा पनि धेरै तल त लडिँदैन, ती लडिन्छ, तर लडिसके त सक्यो अप्ठ्यारो ठाउँमा। एकदम होस गरेर आउनु होला बिस्तारै, भएन भने त्यो रुखलाई तल झारेर उँधोबाट ओर्लेर निस्किनुपर्छ। एकदम होसले आउनु होला। यो एकदम धोतीलाई भर पर्दैन, त्यसले थाम्छ गुरु, थाम्छ। ल गुरु आइपुग्नु भएको छ। एकदम अप्ठ्यारो कस्तो भयो त गुरु महसुस? मुटु 3 फुट पुगेन, केही भएन।
यतापट्टि पुरा
भित्तामा पुरै टेप्सिने, खुट्टालाई बरु त्यो अलिअलि मुनिका ढुङ्गाहरू खुट्टाले चाहिँ ठेल्दै ठेल्दै कटाएर निस्किने।
तानिहाल्छ, यत्रो छ।
बिस्तारी आउने, बिस्तारी हतार गरेर हिँड, खाली खुट्टा आउँदा सजिलो हुन्छ है।
हो। नवराज गुरु माथि हो काठ।
काठ समाउनु, माथिको त्यो रुख समाउनु हो, त्यो थाम्छ त्यसले तपाईँलाई, आउँदैन त्यो। त्यही त भुँडी उता भित्तापट्टि पारेर आऊ न।
तर जुत्तामा अलिक कन्फ्युज भयो कि जुत्तामा
जुत्ता खोल, जुत्ता चिप्लिन सक्छ, अघि मेरो चिप्लिन खोजेको थियो।
त्यो जुत्तामा चाहिँ अलिक
नवराज गुरु कस्तो फिल भइरह्यो त? पुरै पत्नीको याद आयो होला।
होइन, बडा आनन्द आइरहेको छ।
बडा आनन्द आएछ। उहाँ हाम्रा दुईजना, तपाईँहरू उयो रुखका फेदमा बसिरहने र हामी पुगेर आउँछौँ।
यस्तै छ न, त्यस्तो फिल भयो कि आम्मा
अब भरे फर्किने कसरी? भरे त झन् भोक पनि लागिरहन्छ, गल्या नि हुन्छ, यतै बस्ने भएर बरु बिस्तारै आउनु है, हतार नगरिकन।
जुत्तो हेर्न, जुत्तो यहाँ
माथिको रुख समाउनु गुरु।
यत्रो केही पनि रहेछ।
यत्रो के अहिले जुत्ता खोलेपछि आँट आयो। केस न, केस न, केस न।
अधिकारीको ज्वाइँलाई अब गाह्रो।
होइन झऱ्यो भने तानेर ल्याइहाल्छु नि त, बस्ता नि अब झर्ने नि आखिरमा तिमीलाई थाहा नसके।
खोइ त्यो जम्मै ऊ दरफरिन्छ है नधर।
कृष्ण गुरु जुत्ता खोल्नु कि के फाइदा?
खोइ लास्टै डेन्जर छ यार।
अप्ठ्यारो छ हौ त्यहाँ त।
त्यति छ अनि।
मैले भने त अरू कोही साथ
तर कृष्ण यता अगाडिको बाटो नहेर, जस्ती हेर कि त्यो जुत्ता मुला हातमा कहाँ बोकेको, झोलामा बोक न। अहिले हात पक्रिनु
झोल यस्तोमा यसो एकछिन एकछिन सुन यहाँ सुन, एकछिन एकछिन एकछिन, एउटा जुत्ता यहाँबाट यता छिराउ, दुइटा यसरी तुन्द्रुङ्ग झुन्ड्याउ,
दुईटा हात फ्री राख।
अघि मैले गरेको जस्तो बाँधेन हौ,
अब खस्ने भयो।
अलिक परतिरै गएर गर्दा हुन्छ। त्यहाँ उस खकनमा छिराउ, खकनमा
नभन्नु न, डर हुन्छ क्या।
अनि त्यो झोला चाहिँ राख्नु पर्दैन त।
हो त्यसरी। ल
सबभन्दा माया मलाई पनि लाग्छ अहिले भरे बाइकमा मैले लिएर अहिले खस्यो भने म
भित्तापट्टि, भित्तातिर धेरै ढ्याप्सिने, सिधा नआउनु हो त्यसरी। ल
हो भुँडी पुरै
भुँडी बढाउनु पर्ने रहेछ है, के रहेछ भाइ?
गङ्गा पोद्दारलाई ल्याउनु पर्ने रहेछ।
गङ्गा पोदार त पानी पिइहाल्थ्यो नि। बिस्तारी बिस्तारी सरक आउन, त्यहाँ हिँड्दाखेरि जति सोचे अप्ठ्यारो छ, आइसक्दा त्यति अप्ठ्यारो छैन, त्यो रुखमा समाउने। ल अब आइहाल्नु भयो नि, अझै अरूतिर आइसकेपछि ताली पिटिन्छ हामी। केस न, केस न, वा भरे फर्केर जाने कसरी हो, अटै रिजर्भ गर्ने बेला जस्तो छ।
यस्तै बाटो त हेर्नुहोस् त, यो अमेरिकाको यो
पानामाको जङ्गलमा। ल
सब अमेरिका हिँडेको ठुल्ठुलो सपना बोकेर नि कति कति लाख रुपियाँ दिएर हो र 50 लाख।
50 लाख। तपाईँ कति दाजुभाइको अघि खानदानको? हामी अहिले पानामाको जङ्गलमा हिँडिरहेको छौँ। यो जङ्गलको बाटो हिँड्दा चाहिँ यस्तो लागिरहेछ, मलाई ठ्याक्कै त्यो चाहिँ बरासेतिर उँभो हिँडेको हो कि यस्तो फिल आइरहेछ।
यहाँबाट हुत्याइदियो भने नदीमा तल पुरै समुद्रै छ नि हौ।
अमेजन नदी यो नै छ, हिजो हेर्दा चाहिँ कोशी नदी हो कि जस्तो झल्को नि आउँछ।
हेर त ऊ अब यिनी तिनीहरू मर्छन्, सबले कोहीले वास्ता गर्दैनन्, छोडेर हिँड्छन्।